Guys, good morning, welcome back to my new vlog. आज चाहिँ म काठमाडौँ जाँदैछु। लगभग म कोहलपुर बसेको कति दिन भयो भन्दाखेरि 7-8 दिन भइसकेछ बसेको पनि। दिन चाहिँ म किन बसेँ भन्दाखेरि किनकि मेरो डकुमेन्ट निकाल्नु थियो, त्यसले गर्दा बसेको। डकुमेन्ट चाहिँ आइसक्यो, अहिले कलेज जानुपर्ने छ, डकुमेन्ट लिएर आउनुपर्ने छ। अनि त्यसपछि आज बेलुकाको टिकट काटेर मैले जानुपर्ने छ। आज धेरै काम छ। अहिले चाहिँ नेपालगञ्ज एउटा के काम छ, त्यहाँ दिदीको काम हो, त्यो सामान छ, त्यो सामान ल्याएर आउनु पर्ने छ। अनि त्यसपछि आएर टिकट काट्नु पर्ने छ, त्यसपछि रेडी हुनुपर्ने छ, त्यसपछि चलिदिनु पर्ने छ बेलुकाको नाइट बसमा। हामीले चाहिँ यहाँबाट बसमा जाने हो। म चाहिँ काठमाडौँ गाई, के के हुन्छ म हजुरहरूलाई पछि देखाउँछु। ल गाइस, फाइनली मैले चाहिँ बल्ल आज क्यारेक्टर सर्टिफिकेट निकालेँ। हेर्न सक्नुहुन्छ आज म पढेको कलेज चाहिँ यो हो, डाइनामिक। यसैको लागि म चाहिँ 5-6 दिनै बसेँ कि। अब चाहिँ अहिले चाहिँ अब उता गएर टिकट काटेर काठमाडौँ जानुपर्ने छ बेलुका। ल अब त्यही हो। अब एकछिन हामी उता नेपालगञ्ज जान्छौँ। नेपालगञ्जबाट एउटा दिदीको सामान ल्याउनु छ, त्यो सामान ल्याएर बल्ल अनि टिकट काटेर काठमाडौँ जानुपर्ने छ। हामी पढेको कलेज चाहिँ त्यही पछाडि साइड छ, त्यही हो। म पढेको पहिला 2 वर्ष, लगभग 2-3 साढे 2 वर्ष अगाडि पढेको कलेज हो क्या। अहिले नपढेको नि साढे 2 वर्ष भइसक्यो। म चाहिँ यस्तो गर्मी छ, एक्लै छु अहिले चाहिँ म। सुरुमा खाना आएको हामी चाहिँ अहिले यो सामान ल्याएर दिदीको सामान यो चाहिँ लग्नुपर्ने छ काठमाडौँ।
सयको हो यो।
आयो बनेर रेडी भइसक्यो। अब चाहिँ म खान्छु। ल यसलाई यसरी प्लास्टिकलाई फालिदिने, देखाइदिउँ न आज भिडियोमा। मासु खान जान्छ यार। त्यसकै भित्र चाहिँ पुरा मासु हो, बाहिर चाहिँ यो के हो डो,
डो भन्छ, पिज्जामा हुन्छ नि, त्यही पिज्जाको तल हुन्छ नि त्यही डो.
बाहिर पनि डो पुरा है। फाइनली टिकट पनि काटियो गाइस। अब चाहिँ बेलुकाको टिकट छ, बेलुका 6 बजे 1800मा काटियो यो बस पार्क कोहलपुरको। अनि एउटा नयाँ चस्मा किनेको। ल अब गइन्छ बेलुका यस्तै बसमा, यस्तै ठुलो बसमा। अब चाहिँ हामी घर जान्छौँ, मेरो सामान राख्छौँ, अनि त्यसपछि बेलुका चल्दिने हो। ल जाऊँ। लगाइ चाहिँ चस्मा कस्तो देखिरहेको छ लगाएको, ल कमेन्ट गरौँ तल। ल अहिले चाहिँ घर पुगियो। अब के गर्नु छ भन्दाखेरि अब एकछिन नुहाउनु छ, फ्रेस हुनु पऱ्यो, अनि त्यसपछि ब्याग स्याग सबै प्याक गर्नु पऱ्यो। अनि त्यसपछि राति हुन्छ, रातिको लगभग 6-7 बजीतिर हामी यहाँबाट जान्छौँ। अनि एउटा चस्मा किनियो, चस्मा पनि धेरै जरुरत थियो, किन भन्दाखेरि यता जाँदाखेरि लगाउनु पर्ने होइन। आमामा पुरा आँखामा पछाडि स्कुटीमा बसेको पछाडि पुरा आँखामा पुरा ढुङ्गा पर्ने के। सो गाइज फाइनली म चाहिँ रेडी पनि भइसकेँ र सब प्याक, झोला नि प्याक गरिसकेँ। मेरो गाउँबाट ल्याएको झोला 7-8 दिनपछि फेरि प्याक गरिरहेको छु कपडा। यहाँ मैले चाहिँ कपडा पनि लगाइसकेँ। यी हेर्न सक्नुहुन्छ, ब्याग भर्खर किनेको, पुरा ब्ल्याकै ब्ल्याक छु कि म तलदेखि माथिसम्म, मान्छे मात्रै सेतो छु र अरू सब ब्ल्याकै ब्ल्याक छ। त्यहाँ अब बसबाट जान्छौँ भिनाजु र म। अनि बसमा धेरै सामान छ, एउटा यो ब्याग भयो, अनि एउटा ठुलो ब्याग छ, अनि दुईवटा अघि ल्याएको छौँ त्यो दिदीको, अरू चाहिँ सब दिदीको सामान हो। मेरो सामान भने मात्रै योमा, किनकि मेरो कपडाहरू छन्, किनकि म गरिब छु, कपडा किन्न सक्दैन, त्यसले गर्दा मैले चाहिँ त्यो कपडा गाउँबाट लिएर आएको मलाई लगाउनेको चाहिँ। ल त्यही हो। अब यहाँ पनि सुतियो, 7-8 दिन बसियो, जस मिस गर्छु। यो हुडी चाहिँ मैले अहिले पछि लगाउनु पर्ने हुन्छ गाडीमा, किनकि राति चिसो भएपछि लगाउनु पर्ने हुन्छ, त्यसैले अहिले चाहिँ म यत्तिकै लग्छु यसलाई। लगाइ जब चाहिँ म आमा राखेर आमा, ब्याग पनि कति वेट हो यार। ल अब यो कोठामा मैले केही सामान त छुटाएको छैन, केही छुटाएको छैन। ल बन्द भयो, बाहिर पनि अँध्यारो हुन लागिसकेछ। गाइज डोर क्लोज। अब कुनै दिन आयो भने दसैँ थियो, अब दसैँमा आइन्छ सिधै यहाँ, यहाँबाट घर जाँदाखेरि एक दिन बसिन्छ, अनि त्यही हो। ल यस्तो छ बाहिर चाहिँ बवाल छ है। माथिबाट चस्मा नि ब्ल्याक, टी सर्ट नि ब्ल्याक, ट्राउजर नि ब्ल्याक, तल के हो त्यो जुत्ता नि ब्ल्याक, अनि यो नि ब्ल्याक, मान्छे मात्र सेतो। ओ my God. ल अब चाहिँ चल्दैको गाइज, म चाहिँ कोहलपुरबाट अब काठमाडौँ जाउँ। भिनाजुले चाहिँ मलाई पुर्याउनु हुन्छ एयरपोर्टसम्म, के अरे एयरपोर्ट भनिरहेको छु, बस पार्क। अझै सामान हाले लिनुपर्ने छ हामीले चाहिँ। चस्मा अलि नलगाउँ, पछि लगाउनु पर्छ, राति नै भोलि लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। ल गाडीमा को चस्मा लगाउँछ होइन। बस पार्क नि पुगिसक्यौँ, बसहरू यति धेरै छन्, तर हाम्रो चाहिँ कहाँ छ 41 5
4159।
4159 यो रहेछ हाम्रो चाहिँ गाइड।
बालेन
ल यसमा जान्छु म चाहिँ बालेन भन्ने बालेन सिटी।
बालेन सिटी।
ओ my God, पुग्दा चाहिँ पुग्यो।
नयाँ गाडी त हो नि।
अब भित्र कस्तो छ हेर्नुपर्छ आज। आमामा लगाइजाउ चाहिँ हामी भित्र जान लागिरहेको छौँ। कस्तो छ हेरौँ भित्र है। ल आमा खाली छ अहिले चाहिँ। यो सिट चाहिँ यो रहेछ, मान्छे टन्नै छ नि। गाइस अब चाहिँ यहाँ बस्ने जाने काठमाडौँ। बाहिर मान्छे कति धेरै छन् यार। म चाहिँ आज त्यति साह्रो भ्लग चाहिँ बनाउन, सायद म चाहिँ भोलि बनाउँछु, किनकि भोलि उज्यालो हुन्छ, यताउता भ्यू पनि देखिन्छ, त्यसरी त्यसपछि बनाउँछु। आज चाहिँ बनाउन्न म चाहिँ। अटो ब्याक ल जाउँ बाहिर सामान हालौँ अनि बसौँला। अब मेरो सिटमा को परेको छ मलाई थाहा छैन।
क्या हुआ तंगा, तू क्या देख रही है? तुझे भी ब्याह रचाना है क्या? इस मंडप में तेरी उम्र के भी बहुत सारे लड़के हैं यहाँ, पसंद कर ले तो यहीं करा देंगे तेरा ब्याह।
100को खाना, 400को खाना गाइस। चाहिँ गाइस हामी चाहिँ कहाँ पुगेछौँ भन्दाखेरि दाङ खोला दाङमा पुगेछौँ। यस्तो हावा चलिरहेको छ अहिले चाहिँ रातिको 12 बजिसक्यो। अहिले 12 बजी खाना खायौँ। मान्छेले खाना खाइरहेको छन्, हावा बवाल चलिरहेको छ। ओए ओए म त यहाँभित्र गएर बसिहाल्छु यार, सकिनँ। ल यो कुन ठाउँ हो, यहाँ बिचमा जाम परियो यार। अहिले चाहिँ रातिको 3 बजेछ। उता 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 उतासम्म छ यार। सुई यहाँदेखि कहाँ छ कहाँ छ। अहिले चाहिँ रातिको ठ्याक्कै 4 बज्यो, यहाँ जाम परेर रहेछ बिच बाटोमा। खोइ कुन ठाउँ हो थाहा भएन मलाई चाहिँ। आमा बाहिर आएको पुरा मच्छरले टोकिरहेको छन्, भित्र जाउँ भने गर्मी, न फ्यान चलाउँछन् न एसी चलाउँछन् यार, तनाव छ यार। मान्छेहरू पुरा रोडमा बसेको छन् यहाँ साइड, यहाँ पुरा तल साइड गाडी गाडी छन्। ए लाइट बालेको यहाँदेखि उता कहाँ छ कतासम्म छन् कतासम्म थाहै छैन। अझ त्यसैमा मेरो चाहिँ आज टाउको के अरे पेट दुखिरहेको छ कस्तो होइन, कस्तो बिरामी होला जस्तो छु म चाहिँ। केही नहोस् त्यही नै चाहन्छु। कहाँ आएर फसियो यार यो। अझै कति हो अगाडि त कति जाम पर्छ कति, यहाँदेखि ट्याक्कै काठमाडौँ पुग्न 10 घन्टा 11 घन्टा लाग्छ अरे क्या ठ्याक्कै। भोलिको लगभग 2-3 बजीतिर पुगिन्छ होला काठमाडौँ। भोलि त के भने आजको 2-3 बजे पुगिन्छ। ल अब एकछिन भित्र जान्छु, सुत्ने प्रयास गर्छु यार। कस्तो मस्तसँग सुतेको थिएँ, कहाँ रोक्यो र यार। यहाँ गाडीभित्र मान्छे चाहिँ पुरा सबैजना सुतिसकेछन्, यस्तरी सुतेछन् यहाँ, यस्तरी सुतेछन्। कसरी सुत्न सक्यो होला नि, त्यस्तो गर्मी छ भित्र। म त यहाँनिर ठ्याक्कै फ्यान चलिरहेको छ, त्यसैले यहाँ बसिरहेको छु खलासी सिटमा। ड्राइभरहरू सब सुतेछन् यार, बाहिर यस्तो छ, गाह्रो छ। नवलपरासीमा चाहिँ जाममा परियो लगभग 2-3 घन्टा मस्तसँग, न निन्द्रा पुरा भयो न केही पुरा भयो यार। तनावै तनाव छ यार, कहीँ जाउँ भने पनि यार गाइज। यो काठमाडौँ जाँदाखेरि जहिले पनि यस्तै हो कि बसमा त यार। अब चाहिँ म कहिले पनि बसमा आउन्न, सायद प्लेनमै सुई जाने, प्लेनमा जाने प्लेनमा आउने। ए अब स्टार्ट भयो ल, म जान्छु गाइज। ल अब पछि भेटौँ ल बाटोमा, ल बाई। यति हो गाइज होइन, बस छुट्यो भने त तनाव हुन्छ। आमामा कहाँ जानु के गर्नु हुन्छ क्या। हाम्रो चाहिँ म गएको बस चाहिँ यो बालेन सिटी भन्ने बस हो। अब यसमा यो त स्टार्टै भएको छैन, त्यही हो, मैले चाहिँ हराउनु हुन्न यसलाई चाहिँ। ल त्यही हो। बाहिर चाहिँ गाडी ठक्कर भयो हाम्रो र एउटा ऊ त्यो छ नि त्यो गाडीको झगडा पारिरहेको छन् बाहिर चाहिँ, के गर्छन् के गर्छन् हौ। यस्ता गाइज जाम परेछ आमा, जामै जाम। कति कति छन् यहाँ गाडी, लगभग गाडीहरू बाइकहरू छन्, गाडीहरू छन्, कारहरू छन्।
एसएमएलहरू के छन् के छन् आमामा। अहिलेसम्म चाहिँ कति 18 घन्टा भइसक्यो बसमा छु म चाहिँ। यस्तो झ्याउ लागिसक्यो, चाक दुखिसक्यो, खुट्टा दुखिसक्यो, सब दुखिसक्यो। ल यतातिर त पुरा बादल लागेछ यार आकाशमाथि। अब कति घन्टा लाग्छ यहाँदेखि? 1-2 घन्टा लाग्छ क्या हो? 1 घन्टामा पुगिन्छ काठमाडौँ अब चाहिँ। काठमाडौँ पुग्यो। ल गाइस फाइनली कति 18 अलि 4 भइसक्यो, 5 6 7 भएपछि लगभग 20 21 घन्टापछि काठमाडौँ पुग्यो। काठमाडौँ अहिले चाहिँ हामी यता के अरे हो यहाँनिर कुन हो हजुरहरू हेर्न सक्नुहुन्छ, यता कोही काठमाडौँबाट हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ। अनि एउटा दाई हुनुहुन्थ्यो मसँग बस्ने, त्यो दाई पनि गइसक्नु भयो, म एक्लै छु। म चाहिँ यहाँबाट बस पार्क जान्छु, बस पार्कदेखि उता जाने हो भिनाजु। मलाई चाहिँ थाहा छैन कहाँ छ कोठा होइन, तर म चाहिँ यसो ट्याक्सीमा जान्छु होला इन ड्राइभ गरेर। यो सामान चाहिँ एउटा यो हो, अहिले पुरा खाली भइसक्यो, अहिले चाहिँ पुरा खाली भइसक्यो। अब सबै चाहिँ यिनीहरू सबै चाहिँ बस पार्क झर्ने रहेछन्, म पनि बस पार्क झर्छु। आमामा यस्तो हालत खराब भएको छ नि, म सिधै घर जान्छु, घर गएर सिधै सुत्ने हो, सिधै अनि भोलि उठ्छु म चाहिँ। भोलि फ्रेस फ्रेस भइन्छ। अनि के गर्न आएको भने त्यो हजुरहरू बिस्तारै थाहा पाइहाल्नु हुनेवाला छ मेरो चाहिँ। ल गाइज यस्तै छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ वा ब्ला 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 यो यहाँनिर कुन भयो के मलाई पनि त्यति साह्रो थाहा छैन। यो चाहिँ सेकेन्ड पटक हो नि त म चाहिँ काठमाडौँ आएको, त्यसैले गर्दा मलाई त्यति साह्रो काठमाडौँको बारेमा केही पनि थाहा छैन। काठमाडौँको बस पार्कमा नि पुग्यो, झरिसकेँ। सामान चाहिँ यहाँ राखेको छु, ट्याक्सीमा जाने हो म चाहिँ। ल यस्तो दामी रहेछ, दामी छ गाइस। ल अहिले चाहिँ म चाहिँ हाम्रो भान्जीको रुममा पुगिसकेँ भन, मामा पुगिसक्नु भयो भन, भन त राम्रोसँग भन,
माथि पुग्नु भयो, मामा पुग्नु भएको, पुगिहाल्छु।
पुगिहाल्छु। ल फेरि म चाहिँ भर्खर पुगेँ। अहिले कति बज्यो अहिले? अर्कै भान्जा गेम मात्रै खेल्ने लास्ट गरिदिउँ। ए अहिले चाहिँ टाइम पनि देखाउन, अहिले चाहिँ 6 बजेर, ओए कहाँ गएको त अझै 6 बजेर 41 मिनट गयो, भर्खर पुगेँ। यस्तो हालत खराब भयो हिजो, लगभग 24 घन्टै लाग्यो भनौँ होइन कोलपुरदेखि यहाँ पुग्न चाहिँ। अहिले चाहिँ म यहाँ बिजु भिनाजु घरमा छु। यहाँ यस्तो छ ल, टिभी हेर्दै झोला सोला राखेको छु, फ्रेस पनि भएको छैन, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ मैले चाहिँ यहाँ गएर भित्र। आज काठमाडौँमा पुगेको, पानी परिरहेको छ अहिले यहाँ चाहिँ। यहाँ कोलपुरमा त यस्तो घाम लाग्थ्यो, यहाँ त म नुहाउन भेटाऊ, म चाहिँ नुहाउन गएको होइन, त्यहाँ चाहिँ क्या भित्र बाथरुममा यस्तो चिसो पानी, आमामा म त कामिरहेको छु अहिले चाहिँ। त्यस्तो क्या हाम्रो घरमा थियो नि त्यस्तै पानी, तर मस्त है, खतरा छ यहाँ। हाम्रो रुम चाहिँ यहाँ छ, वरिपरि कति ठुल्ठुला घरहरू छन्, कोही मान्छे बाहिर देखिनै देखिनन् गाउँ जस्तै। ल अब म हजुरहरूलाई भोलि देखाउँछु यहाँको के कस्तो हो भनेर। यहाँ चाहिँ भान्जा भान्जीहरूले के डाइट खान्छ गरे यिनीहरूले होइन। अहिले चाहिँ त्यहाँ मैले ब्रुस किन्न गएको थिएँ, मेरो चाहिँ होइन एक दिनमा जिब्रो कस्तो बाक्लै बाक्लो भयो जस्तो भयो क्या। त्यसैले चाहिँ अहिले राति भएको त्यसैले ब्रुस गरिरहेको छु, नत्र म प्रायः गर्दिनँ राति, दिउँसो दिनमा मात्र हो, के अरे बिहान, तर आज चाहिँ गरिरहेको छु। यो आजको भ्लग चाहिँ म यहाँ गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भने नमस्कार। नेक्स्ट भ्लगको लागि thanks for watching, bye bye. हामी चाहिँ भोलि काठमाडौँ घुम्नुपर्ने हुन्छ यो ठाउँ। ल thanks for watching, bye.